अब त्यही तपाईँले चाहिँ कुनै पनि प्र्याक्टिस गर्ने बेलामा होइन, सबभन्दा सुरुमा तपाईँलाई चाहिने भनेको चाहिँ एउटा वेबसाइट चाहियो होइन।
अँ, हजुर।
वेबसाइट त हामी वर्डप्रेसमा बनाइहाल्छौँ होइन।
उहुँ,
अझ ब्लगिङ साइट त इजी भयो होइन।
हजुर।
होइन, साइट त बन्यो, अब त्यसमा हामी पेजेसहरू पनि मजाले क्रिएट गर्छौँ।
उहुँ, उहुँ,
4-5वटा पेज हुन्छ ब्लगिङ साइटमा, त्यो पनि not a big deal भयो होइन।
उहुँ, हजुर।
अनि पेजेसहरू बनाएपछि मेन अनि लगभग हामी installation of required plugins only होइन, जस्ट यो कुराहरू चाहिँ हामी राख्छौँ सिम्पल ब्लगिङ साइटमा।
हजुर, हजुर। उम्,
किन नखोलेको यो आज? ल, यो गरेपछि अब हामीले चाहिँ अब अर्को भनेको चाहिँ राइटिङको बारेमा जान्नुपर्ने हुन्छ होइन त। राइटिङ अनि कन्टेन्ट राइटिङ भयो, त्यही भयो, कन्टेन्ट राइटिङ भयो।
कन्टेन्ट राइटिङ।
राइटिङभन्दा अगाडि चाहिँ अब किवर्ड भनेको रिसर्च भन्ने हुन्छ क्या, भनेको अन्धाधुन्द चाहिँ गर्नु भएन होइन। अझ राइटिङ गर्नुभन्दा अगाडि अझै 3-4मा चाहिँ निस, अब केमा राइटिङ गर्ने हो त नि।
हजुर। उम्,
आज तपाईँले भने जस्तै चियाको बारेमा लेखाएको छ, भोलि फुटबलको बारेमा, पर्सि के को बारेमा, त्यसरी चाहिँ राइटिङ गर्नु चाहिँ भएन होइन।
उम्, उम्, भएन। उम्,
त्यसरी राइटिङ गर्ने होइन। जस्ट एउटा पर्टिकुलर उसमा चाहिँ अब किवर्डहरू रिसर्च गर्ने, के के लेख्न सकिन्छ त्यो उसमा, अनि मजाले राइटिङहरू गरेर अनि होइन त्यो कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ होइन।
ओके। उम्,
अनि 7मा आउँछ एसइओ, जुन हामीले अस्ति वर्डप्रेसको यहाँबाट गरेको थियौँ नि।
हजुर।
तपाईँले के भयो यो, अब यो के न के प्रब्लम आइदिइरहेको छ फेरि। रिज्युम हामीलाई लगभग यो कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ होइन। यो कुराहरू गर्दाखेरि चाहिँ धेरै कुराहरू सिकिन्छ।
हजुर।
अब यो के हुन्छ, वर्डप्रेस पहिलो कुरो वर्डप्रेसै चलाइन्छ होइन, जसले गर्दाखेरि वर्डप्रेसको नलेजै बढ्दै जाने भयो होइन।
उहुँ,
एसइओको लागि चाहिँ हामी वाइओएसटी हो कि एसटी, वाइओएएसटी होला, I don't know है नाम चाहिँ।
हजुर। उम्, हजुर, हजुर।
योस्ट एसइओ ऱ्याङ्क म्याथ भन्ने पनि एउटा राम्रो प्लगइन छ है,
हजुर।
ऱ्याङ्क म्याथ, त्यो कुराहरू जान्नै पर्ने हुन्छ। अनि 8औँ नम्बरमा चाहिँ मैले यहाँनिर लेखेको छु होइन, यो कुराहरू पनि जान्नुपर्ने हुन्छ।
हजुर।
यो कुराहरू तपाईँले सुन्नुभएको थियो कहिले?
सुनेको चाहिँ हो बट त्यस्तो।
म भन्छु आज।
हजुर, हजुर, हजुर।
sitemap.xml भनेको चाहिँ हामी बुझौँ ल। मानौँ तपाईँको यो वेबसाइट हो है,
ओके।
यो वेबसाइटभित्र यो सर्कल्सहरू भनेको चाहिँ तपाईँको जे नै पनि हुन पायो।
हजुर।
You can imagine this as a page अथवा ब्लग पोस्ट अथवा तपाईँले जे नै भनेको तपाईँकोमा मानौँ 50वटा ब्लग छ, तपाईँको स्पेसल 6वटा पेजेस छ होइन।
हजुर। ओके।
अब तपाईँको वेबसाइटमा अब तपाईँको एउटा रुट हुन्छ होइन, रुट हुन्छ जस्तो होम पेज होला, रुट भन्दा नि होम भनौँ होइन।
उम्,
अनि त्यसपछि गएर पेजेसहरू हुन्छ, पोस्ट्सहरू हुन्छ होइन।
उम्, उम्, उम्,
सो तपाईँको चाहिँ यसमै एउटा हाइरार्की जस्तो बनेको हुन्छ क्या, तपाईँको यो वेबसाइटको भित्र मल्टिपल हाँगाहरू भयो होइन।
हजुर। हजुर।
अनि हाम्रो चाहिँ गुगलको बट हुन्छ क्या होइन, गुगलको बट हुन्छ।
उम्,
गुगलको बटले चाहिँ यदि हाम्रो साइट भेटेन भने हामीले जति नै जे गरे पनि हामीलाई फरक पर्दैन क्या। भन्न खोजेको हामी चाहिँ मानौँ एउटा सेमिस्टरको इक्जाम दिनुपर्ने छ, हामी फर्स्ट सेमिस्टरमा पढ्न गयौँ, 6 महिना चाहिँ हामी मरिमरि घोटेर पढ्यौँ, तर इक्जामै दिन गएन भने जस्तो भयो क्या।
उम्, उम्,
यो चाहिँ वेबसाइटमा सब काम गऱ्यो होइन, अनि साइट म्यापै राखेको छैन भनेको अब गुगल कसरी आउने त त्यो हाम्रो साइटमा होइन।
ओके। उम्, उहुँ, उम्,
त्यो कुराहरू चाहिँ हामीले राख्नुपर्ने हुन्छ। तपाईँले जुनैसुकैमा जानुभयो भने हुनुपर्छ, तपाईँ जुनैसुकै वेबसाइटमा जाँदाखेरि पनि यो कुराहरू आउनुपर्ने हो।
हजुर।
ओके, यसमा चाहिँ देखाएन होइन। तपाईँ कुनै पनि वेबसाइट जस्तो अब एउटा ऱ्यान्डम वेबसाइटै आउँदैन मलाई, सायद उहाँकोमा छ कि हेरौँ है, let me just try. तपाईँले कुनै पनि वेबसाइटमा होइन website.com/sitemap.xml गरेर हाल्नुभयो भने चाहिँ तपाईँले भेट्नुपर्छ है त, यो तपाईँले भेट्नुहुन्छ।
उम्,
ओके,
उहुँ, उम्,
वाट गरेर गरौँ ल। साइट म्याप भनेको चाहिँ एउटा फाइल जस्तै हो, जसले चाहिँ तपाईँको सबै पेजेसहरूलाई चाहिँ के गरेको हुन्छ त, राखेको हुन्छ। यहाँ मैले राम्रो इमेज भेट्छु होला अझ। ल हेर्नु, यहाँनिर होम भयो होइन। ल हेर्नु है त यहाँनिर, ल हेर्नु यहाँनिर होम भयो, होमसँग यो सब कुराहरू छ, कसरी छ भनेर चाहिँ यसले एकदमै राम्रो तरिकाले अर्गनाइज गरेर राखेको हुन्छ। अनि जब हाम्रो गुगलको बटहरू आउँछ नि, तब के हुन्छ त, यसले सबैले क्रल गर्छ र हाम्रो चाहिँ ऱ्याङ्किङ गर्न पनि हेल्प हुन्छ है त।
हजुर। उम्,
जति धेरै गुगलको बटहरू हाम्रो साइटमा आएर क्रल गर्छ त्यति नै धेरै के हुन्छ त, हाम्रो वेबसाइट चाहिँ गुगलको बटले हेर्ने भयो, अनि त्यति नै धेरै चाहिँ हाम्रो ऱ्याङ्किङ हुने चान्सेस पनि धेरै भयो।
उम्,
सो यो कुराहरू पनि गर्नुपर्छ। साइट म्याप डट एक्सएमएल भनेको चाहिँ हाम्रो वेबसाइटमा भएको पेजेसहरू, पोस्टहरू सबैलाई चाहिँ यो चाहिँ यसो खालको एउटा हायरकी जस्तै हुन्छ, हरेक कुराहरू कनेक्टेड हुन्छन् होइन, त्यो चाहिँ त्यसरी बुझ्नु है त, ठिक छ।
उम्, हजुर। अनि यो साइट म्याप आफै जेनेरेट हुने हो कि लाइक अब हामीले गर्नुपर्ने हो?
यो तपाईँको साइट म्याप चाहिँ तपाईँले अस्ति योस्ट एसइओ इन्स्टल गर्नुभएको छ नि होइन, सो तपाईँले त्यति धेरै टेन्सन लिनु पर्दैन।
हजुर हजुर।
योस्ट एसइओले ल दिन्छ है त।
हजुर
लुक, सो योस्ट एसइओले चाहिँ के गरिदिएको छ त, हाम्रो वेबसाइटमा चाहिँ अटोमेटिकली साइट म्यापलाई राखिदिइसकेको छ। ओके, देख्नुभयो।
हजुर हजुर। उम्,
अनि अर्को हुन्छ हाम्रो robot.txt। अब robot.txt चाहिँ के गर्छ होला, तपाईँलाई आइडिया छ?
उम्,
सो साइट म्यापले चाहिँ के गर्दो रहेछ, हाम्रो वेबसाइटको सबै साइट म्यापहरू यसरी राखिदिएको हुन्छ। ल हेर्नु त, सबै कुराहरू, पोस्टहरू, हरेक कुरालाई चाहिँ यसले साइट म्यापमा राखिदिएको हुन्छ।
उम्,
अनि गुगल क्रलरले चाहिँ यसलाई रिड गरेर के गर्न छ, हाम्रो ऱ्याङ्किङमा चाहिँ एफेक्ट पार्ने भयो।
उम्, ओके।
सो अब robot.txt भनेर चाहिँ के होला त, what do you think?
के हुन्छ रोड डट एसी त्यही वेबसाइट के अरे क्रल गर्दाखेरि इन्डेक्सिङहरूको हो कि के हो थाहा भएन मलाई।
इन्डेक्सिङ भनेको चाहिँ हामीले कुनै पनि आर्टिकल्सहरू, कुनै पनि पेज बनाएपछि त्यसलाई इन्डेक्स गराइन्छ, अनि त्यसको लागि चाहिँ हामीले गुगल सर्च कन्सोलको थ्रु पनि गरिन्छ र कतिपय धेरै जसो केसमा चाहिँ तपाईँले आर्टिकल हालेको केही समयपछि त्यो अटोमेटिकली इन्डेक्स हुन्छ।
उम्, हजुर हजुर।
त्यो सबैको एउटा प्रोसेस छ।
ओके।
अब हामी गुगल सर्च कन्सोलको बारेमा पनि हेर्छौँ होइन। अब robot.txt भनेको चाहिँ ROBOTS robot.txt यहाँ आउँछ कि आउँदैन, आइसकेको छ है।
ओके हजुर।
सो यो पनि केले जेनेरेट गरिदियो हाम्रो केसमा,
ओके। योस्ट एसइओले।
योस्ट एसइओले। सो योस्ट एसइओले चाहिँ हामीलाई के गरेको छ भन्दाखेरि युजर एजेन्ट स्टार भनेको चाहिँ जति पनि हाम्रो क्रलरहरू, बट्सहरू छ नि, गुगलले पनि बट पठाउँछ, एआईको बटहरूदेखि लिएर हरेक कुराको बट हुन्छ क्या। त्यो सबै बटलाई चाहिँ हाम्रो वेबसाइटलाई क्रल गर्न दिने कि नदिने भन्ने कुरा चाहिँ यसले चाहिँ हामीले गर्न सक्छौँ। सो यहाँनिर के छ, स्टार छ, यसको मतलब सबैले हाम्रो वेबसाइटलाई के गर्न पायो,
क्रल गर्नु पाएँ।
क्रल गर्न पायो। भनेको कसलाई क्रल गर्न दिने, कसलाई क्रल गर्न नदिने, अनि कसको थ्रु जाने भयो त हाम्रो रोबोट्सहरू,
Site map.
Site म्यापबाट XML खोज्ने भयो होइन। अनि यो भेटेन भने के हुन्छ, गाह्रो हुने भयो नि त होइन, गुगलले डिस्कभर गर्न अथवा अरू कुनै सर्च इन्जिनलाई, बुझ्नुभयो।
हजुर हजुर।
सो robot.txt के गर्दो रहेछ, त्यो फाइलले चाहिँ कुन
रिडाइरेक्ट गर्छ।
कुन कुरा, कुन कुन बटलाई चाहिँ एक्सेस गर्न दिने, क्रल गर्न दिने, कुन कुनलाई नदिने।
हजुर।
अहिलेको हाम्रो केसमा के छ, स्टार यानि कि सबै छ है।
ओके।
ल फेसबुकको robot.txt हेर्नुभयो, यो साइट म्यापबाट XML किन आएन है त, ठिक छ।
हजुर।
ओके, सो साइट म्याप भनेको चाहिँ के रहेछ, it's like a path, Google map for us, जुन हामीले रियल लाइफमा गुगल म्याप युज गर्छौँ त्यो भयो। अनि robot.txt भनेको चाहिँ
robot.txt चाहिँ अब बेसिकली कुन कुन वेबसाइट या कसले क्रल गर्नु मिल्छ, एक्सेस म्यानेजमेन्ट दिने टाइपको होइन?
यस एक्ज्याक्टली।
है।
ओके, सो यहाँ पनि हुन्छ है त, तपाईँको योस्ट एसइओबाट कतापट्टि छ भन्ने कुरा हो, हेरौँ है, त्यहाँसम्म हामी जाउँ।
उम्, उम्,
ओके, यो इम्पोर्ट भयो।
फाइल एडिटर, यहाँनिर ल हेर्नु, क्रिएट robot.txt यहाँबाट गर्न मिल्यो। ल अहिलेको लागि यो भयो। तपाईँले पछि जस्तो केही कुरालाई डिसअलो गर्नु छ भने तपाईँले यहाँबाट एडिट गरेर सेभ गर्न सक्नुहुने भयो त।
ए
भयो। robot.txt यहाँनिर कहाँ जानु पऱ्यो, योस्ट एसइओमा टुल्समा गएपछि यहाँबाट भेटिनु भयो है, बुझ्नुभयो?
ओके। हजुर।
यहाँ यसलाई एडिट गरेपछि यो योस्ट एसइओले चाहिँ धेरै कुरालाई चाहिँ म्यानेज गर्नलाई हामीलाई हेल्प गर्छ है त। अगर तपाईँको साइट म्याप पनि टुल्समा र रोक्नु ल, यो पनि यहीँ हुन्छ हुन चाहिँ, तर एक्ज्याक्टली मैले अब कहाँनिर छ भनेर चाहिँ देख्नुपर्ने हुन्छ।
हजुर।
ल ओके, यहाँनिर छ है। यसलाई तपाईँले अन मात्र गरिदिए पुग्यो क्या, अफ भएपछि यसले अफ, यसले चेन्ज गरेन, अन गरेपछि के भयो, यसले साइट म्याप बनाइदियो होइन।
एक्सएमएल।
सो धेरै कुराहरू चाहिँ यहाँभित्र छ, के गर्ने, योस्ट एसइओको एआई, एसइओ एनालाइसिस, सबै कुराहरू के गर्न दिने के गर्न नदिने, ओके।
ओके।
सो सबै कुराहरू चाहिँ यहाँ छ है त। सो भनेपछि हामीलाई के गर्दो रहेछ साइट म्यापले चाहिँ, it's like a Google map for our website.
ओके।
Robot.txt चाहिँ कुनै पनि बट गुगलको हुनसक्छ, गुगल सर्च इन्जिन भयो, डकडकको भन्ने सर्च इन्जिन हुन्छ, च्याट जिपिटी पनि एउटा, च्याट जिपिटीको बटहरू तपाईँले कुनै पनि वेबसाइटहरू सर्च गर्दाखेरि आउँछ नि च्याट जिपिटीमा, थाहा छ? त्यो किन आएको भन्दाखेरि च्याट जिपिटीले क्रल गर्न सकिरहेको छ तिनीहरूलाई, त्यही भएर आएको है त। अनि तपाईँले त्यसलाई डिसअलो गर्नुभयो भने के हुन्छ, तपाईँको देखिँदैन।
ओके।
सो यिनीहरू सेटिङ भनेको त सिम्पल सेटिङ हो, तर एकदम इम्पोर्टेन्ट सेटिङ हो है।
हजुर।
अब यो गुगल सर्च कन्सोल भन्ने चाहिँ जाउँ हामी, यो दुईवटा कुरा बुझ्नुभयो, साइट म्याप र robot.txt
हजुर हजुर।
अटोमेटिकली जेनेरेट गरिदिएको छ हाम्रोमा होइन।
हजुर हजुर।
तर यदि तपाईँले कस्टम गर्दै हुनुहुन्छ भने तपाईँले यो दुइटै के गर्नुपर्ने हुन्छ त, बनाउनु पर्ने हुन्छ
हजुर।
होइन। सो यहाँनिर धेरै कुराहरू साइट म्याप जेनेरेटरहरू पनि हुन्छ, तपाईँले चाहिँ आफ्नो के गर्नुपर्ने हुन्छ त, abc.com छ अरे मानौँ साइट होइन, अब यो छ कि छैन भन्ने कुरा यसले चाहिँ जेनेरेट पनि गरिदिन्छ है त। ओके,
ओके सर।
तपाईँको चाहिँ साइट म्याप चाहिँ दुई, एउटा XML भयो होइन, अर्को चाहिँ HTML पनि हुन्छ है।
हजुर।
HTML file के हुन्छ अरे,
HTML file.
Sitemap.xml यो भयो, sitemap.html भन्ने हुन्छ एउटा यो होइन।
हजुर।
अनि HTML चाहिँ तपाईँको सबै कुराहरू चाहिँ हुन्छ क्या त्यहाँनिर। मैले एउटा फाइल हो यो, जसको थ्रु चाहिँ यसले robot.txt भनेको नि फाइल हो, त्यो जहिले पनि कहाँ हुन्छ, त्यो रुटमा हुन्छ, के हुन्छ।
हजुर। रुटमा robot.txt।
Okay, योले चाहिँ दिएन, कामै गर्दैन त, ठिक छ, यो साइडमा गरेन, के फरक परेन हामीलाई। ल सो यो कुरा भयो। अब सर्च कन्सोलको बारेमा हेरौँ। तपाईँले site map generator, robot.txt generator, robot.txt generator, so यो कुराहरू पनि हेर्न सक्नुहुन्छ है त।
हजुर।
सो धेरै कुराहरूले चाहिँ एलाउड केलाई गर्ने, डिसएलाउड केलाई गर्ने, त्यो कुराहरू चाहिँ अब यहाँनिर ल हेर्नु, गुगललाई एलाउ गर्ने कि डिसएलाउ गर्ने, धेरै कुरा छ नि त। अनि सब कुराहरू चाहिँ गरेर तपाईँ जेनेरेट गर्न सक्नुभयो। जस्तो बाइडु भनेको पनि सर्च इन्जिन हो, नेपे सब सर्च इन्जिन हो है त, सबै सर्च इन्जिन हो है।
ए हजुर हजुर।
तर वान अफ the most
कसलाई एलाउ गर्ने भने चाहिँ सेट गर्नु पर्यो।
केलाई एलाउ गर्ने केलाई एलाउ नगर्ने, default all robots are allowed होइन त। अनि तपाईँले चाहिँ मानौँ तपाईँले चाहिँ के चाहियो, याहुले चाहिँ तपाईँको रिफ्युज गर्नु पऱ्यो अरे हो, you don't want Yahoo to crawl your website.
हजुर।
So यही अनुसार चाहिँ तपाईँले यहाँबाट के गर्न सक्नुभयो त, एउटा यो चाहिँ यसले चाहिँ तपाईँको लागि चाहिँ एउटा robot.txt generate गरिदिनु भयो। robot.txt आफै पनि लेख्न सकिन्छ है त, बेसिक नलेज राखेपछि केलाई एलाउ गर्ने केलाई डिसएलाउ गर्ने भनेर है।
हजुर। ओके।
कुनै पनि वेबसाइटको स्ल्यास एडमिनवाला जुन पाथ हुन्छ नि, त्यसलाई सर्च इन्जिनमा अलाउ गर्ने होला कि नगर्ने होला, what do you think?
हजुर। फेरि भन्नु त। कुनै पनि।
जस्तो तपाईँको कुनै पनि abc.com छ होइन, तपाईँको एडमिन प्यानल लगइनको चाहिँ मानौँ के छ, एडमिन स्ल्यास लगइन भन्ने चाहिँ एउटा URL छ होइन।
अह।
यो कुरालाई चाहिँ सर्च इन्जिनले क्रल गर्न पाउने गर्छ होला कि गर्दैन होला?
अह। डिसअलाउ गर्नु पर्यो होइन?
हो, यस्तो कुराहरूलाई चाहिँ डिसअलाउ गर्नु पऱ्यो।
सेफ्टीको लागि।
तपाईँको कुनै डेटाबेसको पाथहरू छ भने अथवा कुनै एडमिन प्यानलहरू छ भने, कुनै त्यस्तो प्राइभेट कुराहरू छ भने त्यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ त? डिसअलाउ गर्नुपर्ने हुन्छ है त। ओके, हो त्यो कुराहरू पनि हामीले बुझ्नु पऱ्यो कि यस्तो पनि हुँदो रहेछ वेबसाइटमा भनेर।
हजुर हजुर हजुर।
सो तर हाम्रो लागि यदि हामी वर्डप्रेसमा गर्दैछौँ भने केले चाहिँ हामीलाई सजिलो बनाइदिएर आएको रहेछ त? कुन चाहिँ प्लगइनले?
योस्ट। Yoast SEO.
Yoast एसइओले चाहिँ हामीलाई सजिलो बनाइदिएर आएको रहेछ। हामीले यहीँभित्र बसेर पनि के गर्नु, टुल्समा गएर यहीँभित्र बसेर पनि के गर्न सक्छौँ, फाइलहरू एडिट गरेर robot.txt चाहिँ एडिट गर्न सक्दो रहेछौँ भनेर चाहिँ बुझ्नु पऱ्यो है।
ओके।
ल, अनि यति गरेपछि चाहिँ हाम्रो बेसिक जुन साइटमा एसइओ हुनुपर्ने कुराहरू छ नि, कुनै पनि साइट तपाईँले बनाउनुहुन्छ भने यति कुराहरू चाहिँ अलरेडी गरेर दिनु।
हजुर।
त्यसमा तपाईँले राख्दा पनि भयो कि हामी साइट म्यापहरू क्रिएट गरिदिन्छौँ, robot.txt create गरिदिन्छौँ, नेसेसरी प्लगइनहरू गरिदिन्छौँ होइन, त्यो भयो। अब अर्को भनेको चाहिँ मानव अब हामी अर्का किवर्ड रिसर्चतिर जाउँ है त। अब तपाईँले एउटा निस भनेको चाहिँ कुनै एउटा स्पेसिफिक यो चाहिँ निस भनेको चाहिँ स्पेसिफिक के भनौँ यसलाई,
स्पेसिफिक एरिया या के भन्ने स्पेसिफिक फिल्ड।
एरिया भनौँ न, कुनै एउटा स्पेसिफिक फिल्ड हो भने। अब त्यो के हुनसक्छ, कुकिङ हुनसक्छ हो, कोडिङ हुनसक्छ हो, मार्केटिङ हुनसक्छ, टी हुनसक्छ, मुभिजभित्र मुभिज हुनसक्छ, मुभिजभित्र पनि अब साइफाई मुभिज हुनसक्छ हो। यस्तै साइट जसमा चाहिँ साइफाई मुभिजको मात्र डिटेल्सहरू हुन्छ। सो यस्तोलाई चाहिँ हामी निस भन्छौँ। अब निसमा पनि अझै अझै भित्र जान सकिन्छ क्या। कुकिङ पनि, कुकिङ भनेको त ब्रोड टर्म भयो नि होइन त, हो नि, कुकिङ भनेको ब्रोड टर्म भयो नि होइन।
हजुर।
त्यस्तै गरी त अब तपाईँ चाहिँ के को बारेमा लेख्ने भन्ने कुरा चाहिँ आफूलाई थाहा हुनु पऱ्यो क्या।
ओके हजुर।
ओके, अब त्यसको लागि चाहिँ हामी तपाईँले के गर्नु भन्दा किवर्ड रिसर्च यस्तो गर्नु न, अहिलेको लागि फ्री किवर्ड रिसर्च टुल्स भनेर हान्नु हो।
हजुर।
So you get this site, यसलाई ओपन गर्नु, ठिक छ। म हल्का आइडिया दिन्छु ल तपाईँले। अब तपाईँले टीको बारेमा लेख्दै हुनुहुन्छ भने तपाईँले 5वटा के लेख्न सकिन्छ त टीको बारेमा, नेपालमा के कुरा सर्च भइरहेको छ त हो।
हजुर।
अनि अर्को एउटा छ एन्सर the public भन्ने छ है त। के छ अरे एन्सर the Public भनेको चाहिँ तपाईँले मान्छेले के के कुराहरू खोजिरहेको छन् त्यसको बारेमा चाहिँ आउँछ है त।
answer.
अब यो सेमरस भनेको मोस्ट पपुलर एसइओको कुरा हो।
ओके।
तपाईँले
किवर्ड रिसर्चको लागि होइन?
हजुर टी गर्नु अनि यहाँनिर कन्ट्री छान्नु ल।
टी। ओके।
अनि टी ब्रोड टर्म भयो नि त टीमा पनि, अब के भित्र छ होला फाइन्ड किवर्ड्स गर्नु। अब यहाँनिर पनि के गर्नु त, तपाईँले के को लागि सर्च किवर्ड्स हो, अनि त्यसपछि गएर टी भयो, नेपालको लागि भयो यहाँनिर, ठिक छ।
अँ। हजुर।
यसलाई सर्च गर्नु, फेरि सर्चिङ ल। अब यहाँनिर हेर्नुहुन्छ भने लोकल एसइओको लागि टी सप नियर मी भनेर मान्छे सर्च गर्दो रहेछन् होइन, ग्रिन टीको बारेमा सर्च गर्दो रहेछन् मान्छेहरूले। तपाईँले के गर्न सक्नु, Advantages and के अरे top 10 advantages of green tea भनेर तपाईँले एउटा आर्टिकल लेख्न सक्नुभयो।
Advantages of green tea. Green. हजुर।
बबल टी रे, अब यो बबल टी भनेको के हो फेरि,
बबल टी त्यो।
यो अर्कै के हो यो टी सप नियर मी, यो चाहिँ लोकल एसइओको लागि भयो होइन।
अँ,
ग्रिन टीको बेनिफिटको बारेमा तपाईँले एउटा लेख्न सक्नुभयो। यो कहाँको छ नि, अब तपाईँलाई म हल्का भनिदिन्छु ल। जस्तै यो चाहिँ चामोमिलिया टी भनेको चाहिँ आई र टी भनेको चाहिँ आई भनेको इन्फर्मेसनल, टी भनेको चाहिँ ट्रान्जेक्सनल है त। जस्तो तपाईँले गुगलमा गएर बाई सुज भनेर सर्च गर्नुभयो भने त्यो प्रोभाब्ली इन्टेन्सन के बुझिन्छ भन्दाखेरि ट्रान्जेक्सनल किवर्ड भनेर भन्छ।
ओके। ट्रान्जेक्सनल भयो।
सो त्यस्तोमा चाहिँ एकदमै धेरै मान्छेले किन्न सक्ने पोटेन्सियल हुन्छ नि त होइन।
ओके हजुर।
आई भनेको चाहिँ इन्फर्मेसनल, टी मात्र कमर्सियल भयो, बबल टी कमर्सियल भयो, Everest tea garden informational. So केमा चाहिँ गर्ने भन्ने कुरा, ओके। अनि सर्च भोल्युम भनेको यो किवर्डमा चाहिँ कति सर्च गर्दो रहेछ नि त, 2.4K हो। ग्रिन टीलाई 1.3K हो। केडी भनेको किवर्ड डिफिकल्टी, कतिको गाह्रो छ त्यसमा ऱ्याङ्क गर्न।
ओके। एकदम इजी छ होइन?
Your chance to start a ranking a new page 0%, एकदमै इजी छ अरे। अब यत्रो ट्राफिक छ तर पनि यो इजी छ अरे।
हजुर।
You will so 75% छ अरे। You will Need lots of high quality reference domains and optimize. So यसलाई ऱ्याङ्क गर्न चाहिँ गाह्रो छ। टी मात्र लेख्दाखेरि तपाईँको वेबसाइट आउनको लागि एकदमै गाह्रो छ भन्दैछ,
हजुर।
बुझ्नुभयो? सो तपाईँले किवर्ड डिफिकल्टी जहिले पनि 50 भन्दा तलको ट्राई गर्नु।
हजुर हजुर। 50भन्दा तल। हजुर।
किन भन्दाखेरि 50 भन्दा तल भयो भने चाहिँ तपाईँलाई इजी हुन्छ क्या ऱ्याङ्क गर्न।
ऱ्याङ्किङ। ओके।
यहाँनिर 21, you will need quality content, focus on the keywords intent. किवर्डलाई intent गरेर तपाईँले क्वालिटी कन्टेन्ट लेख्नुभयो भने यो के भयो त, ऱ्याङ्क हुन सक्ने चान्स भयो है त। So तपाईँलाई आई भने के रहेछ,
Okay. इन्फर्मेसन,
टी भने,
ट्रान्जेक्सन,
सी भने
कमर्सियल इन्टेन्ट टाइपको।
कमर्सियल। अर्को पनि हुन्छ जस्तै नेभिगेसन पनि हुन्छ। जस्तो तपाईँले facebook.com हान्नु साटो के गर्नु सक्नुहुन्छ, तपाईँहरूले फेसबुक सर्च गर्नुहुन्छ नि होइन, अनि यसको थ्रु लिङ्कमा जानुभयो नि।
त्यो लिङ्कमा क्लिक गर्नु।
सो यो चाहिँ जस्ट नेभिगेसन मात्रै गरेको भयो क्या।
हजुर। Okay okay.
You know already दराजमा जानु छ तपाईँलाई हो, दराजको तपाईँले अफिसियल माथिको युआरएल थाहा छैन, तपाईँ के गर्नु नेभिगेसन मात्रै हुनुभयो हो।
हजुर।
सो यस्तोलाई चाहिँ के भन्छ, नेभिगेसनल किवर्ड भन्छ।
ओके।
ल अब यहाँनिर एन्सर the पब्लिकमा चाहिँ यहाँ आएन,
जस्तै जस्तै एउटा, हजुर,
आएको छैन, ए भन्नु त।
जस्तै एउटा ब्लगिङ वेबसाइटमा त डिफ्रेन्ट टाइप अफ इन्टेन्टहरू हुन्छ नि त होइन, इन्फर्मेसनल, ट्रान्जेक्सनल होइन, मल्टिपल, त्यही सोध्न आएको थिएँ।
यस्तो हुन्छ, तपाईँको ब्लगिङ साइट भनेको के हो त भन्दाखेरि मेनली भनेको इन्फर्मेसनल हुन्छ हो।
इन्फर्मेसनल। ओके ओके हजुर।
अब तपाईँले चाहिँ एउटा कम्पनी छ, एउटा सिओएम कम्पनी छ, कम्पनीको ब्लग छ, सेक्सन छ, त्यहाँनिर चाहिँ ब्लग्सहरू छ भने यसले चाहिँ लास्टमा केही न केही सिटिए दिन सकेको हुन्छ हो।
हजुर।
अब त्यसमा चाहिँ के हुनसक्छ, तपाईँको कतिपय चाहिँ इन्फर्मेसनल हुनसक्छ, कतिपय कमर्सियल हुनसक्छ, कतिपय ट्रान्जेक्सनल पनि हुनसक्छ हो।
कन्ट्याक्ट। हजुर।
ट्रान्जेक्सनलमा चाहिँ मेनली पेजेसहरू हुन्छ, के हुन्छ अरे,
हजुर। पेजेसहरू।
पेजेसहरू हुन्छ। अनि त्यो पेजेसलाई सपोर्ट गरेर त्यो पेजेसलाई माथि ऱ्याङ्क गराउनको लागि सपोर्टिङ ब्लग्सहरू चाहिँ हामी के लेख्छौँ, इन्फर्मेसनलमा लेख्छौँ, बुझ्नुभयो?
ओके।
जति धेरै ब्लग्सहरू हाल्यो, जति धेरै इन्फर्मेसन भयो, त्यति धेरै गुगलले हाम्रो साइटलाई बुझ्छ, चिन्छ, अनि हाम्रो के हुन्छ त, ऱ्याङ्किङ गर्ने प्रोभाबिलिटी धेरै हुन्छ, बुझ्नुभयो?
हजुर।
ल अब यहाँनिर एन्सर त पब्लिकमा चाहिँ किन आएन, यो टीमा सर्च गरेको त अहिले त लगइन गर्नुहुन्छ त, एउटा सर्च गर्नु नि लगइन गर्नुपर्ने। ल तपाईँ पनि यसरी सर्च गरेर 5वटा लेख्नु है त टपिक,
हुन्छ हुन्छ।
5वटा लेखेर अनि त्यसमा चाहिँ कहाँ गयो, यहाँ चाहिँ है, अझै के सर्च गर्ने भन्ने कुराहरू चाहिँ हुन्छ।
यो हजुर।
यता तपाईँको कस्ट पर क्लिक पनि देखाएको छ।
ओके।
कस्ट पर क्लिक भनेको तपाईँले गुगल एड्स चलाउनु पऱ्यो मानौँ,
मतलब त्यो ओके।
अनि तपाईँकोमा यसमा कसैले क्लिक गर्यो भने चाहिँ कति कस्ट पर्ने भन्ने कुराहरू पनि यहाँनिर देखाइरहेको छ है।
त्यो क्लिक गऱ्यो भने के हामीले पे गर्नुपर्ने हो कि?
यस, सिधै टपमा आउँछ तपाईँको, आउँछ नि रोक्नु ल, यहाँनिर आयो नि स्पोन्सर्ड भनेर हो, टपमा आयो नि।
ओके।
अब मैले यसमा क्लिक गरेपछि के भयो त, उनीहरूको पैसा काट्यो क्या, cost per click,
ए like okay.
Per click, किनकि यिनीहरूले माथि लिएर आयो हो, स्पोन्सर्ड भनेर आएपछि यो स्पोन्सर्ड रिजल्ट हो यिनीहरू।
ए यो चाहिँ के गरेको अरे सर?
यो चाहिँ गुगल एड्स चलाएको,
ए गुगल एड्स, गुगल एड्स चलाएर।
यिनीहरूले एसइओमा होइन कि they are paying money to rank here in this keyword.
जस्तै एउटा Company खोल्नु त किकिनिङ भन्ने, किकिनिङ अस्ट्रेलियाको।
स्पेलिङ भन्नु त,
केआइसिके
केआइसिके
आइडबलएन।
यो हो,
किकिनिङ। सेकेन्डको अँ अँ त्यही होला।
एन्ड आइकनिक अस्ट्रेलियन ब्रान्ड भन्दैछ हो।
अँ, ए,
तपाईँको सिधै के किन्ने भन्दा एबाउट अस खोलो यिनीहरूको होम पेजमा के छ यो कुराहरू छ हो। साइट त राम्रो फास्ट खुलिरहेको छ, मेनुजहरू पनि पटेर खोजिरहेको छ,
यो यो पनि वर्डप्रेसबाटै बनाएको होला यिनीहरूले
वर्डप्रेसबाटै हो।
है, वर्डप्रेसबाटै हो। योस्ट एसइओ, योस्ट पनि गरेको रहेछ त, एचटिटिपिएस योस्ट एसइओ।
देख्नुभयो
साइट म्यापहरू है,
साइड म्यापहरू तपाईँको। अब पोस्टमा जानुभयो भने अब हेर्नु त यति यति धेरै आर्टिकल लेखिसकेको रहेछ यसले, सबैको युआरएल एकै ठाउँमा भेट्नुभयो तपाईँले,
इन्डेक्सिङ गर्नको लागि। हजुर हजुर। आम्मामा। ए।
देख्नुभयो।
उम्,
News, Sanford for beginners, quality Sanford restaurant हो सबै।
उम्,
कम्पिटेटिभ रिसर्च गर्दाखेरि हामी यसरी गर्छौँ।
उम्,
पोस्ट कतिवटा लेखाएर रहेछ यसले, 350वटा त ब्लग मात्र हालेर रहेछ
अँ, 385 है।
हो।
के
क्याटेगोरीहरू कतिवटा रहेछ यसको, क्याटेगोरिजहरू ल हेर्नु त। तपाईँको announcement, blogs, promos, the latest upcoming events र वाट्स न्यू भनेर रहेछ क्याटेगोरिजहरू।
उम्, हजुर।
क्याटेगोरीको साइट म्याप हुन्छ हरेकको, यसले चाहिँ सबै निकालिदिन्छ। अब यसले रोबोट्स पनि लगाएको होला है।
ओके।
डिसअलो के के गरेको छ, अलो ए छ होइन।
कसलाई हो? एडमिन।
डिसअलोमा चाहिँ सिजी, आइबिन, ट्र्याक ब्याक यो कुराहरू, फिड्स, कमेन्ट्स, अथर्स यो कुराहरू चाहिँ डिसअलो गराएर रहेछ। युजर एजेन्ट स्टार भनेको सबैले चाहिँ क्रल गर्न पाए। डिसअलोमा के छ, डब्लुपी एडमिन छ हो। अनि डब्लुपी एडमिन चाहिँ यो चाहिँ डिसअलो छ, तर अलोमा के छ, डब्लुपी एडमिनभित्रको admin-ajax.php चाहिँ के छ फेरि अलो गरेर छ।
एडमिन लगइन पायो।
क्रल डिले भनेको 10 राखेको छ।
उम्,
यसरी पनि रेफरेन्स लिन सकियो।
उम्, हजुर।
ओके, अब यहाँनिर एन्सर त पब्लिकले चाहिँ दिएन है,
उम्। मैले पठाएको लिङ्क छ नि यो तपाईँलाई, यो चाहिँ प्रायः जस्तो इन्फर्मेसनल इन्टेन्ट हो भएको उयो ब्लगिङ साइट, यो इन्फर्मेसनल इन्टेन्टहरू।
न्युज होला यो, कफीको बारेमा न्युज छ।
यो कफीको यस्तै टाइपको
अब हेर्नु, ethical cupping guide, fair trading, यो के छ हेर, टाइटल पढ्दै के छ, गाइड छ नि त। यो गाइड भनेको के हो, इन्फर्मेसनल।
एकदम गाइड इन्फर्मेसन भइहाल्यो होइन।
सो they are यसको यिनीहरूको निस के रहेछ,
यसको कफी हो होइन, कफीको बारेमा।
कफी रहेछ। कफीको बारेमा मलाई हेर्नु ठ्याक्कै थाहा भइहाल्छ क्या हामीलाई है। यसको अब केबाट बनेको होला त, यसो यसलाई यसको सब डोमेनमा बनेको छ क्या साइट। यहाँ चाहिँ अर्कै छ यो, सायद सब डोमेनमा अर्कै पेज साइट बनेछ क्या।
यो के हो,
सब डोमेनमा भन्दा पनि यो चाहिँ सायद यो फोल्डरभित्र,
एउटा थिम जस्तो हो, त्यो थिम पर्चेस गरेर अब मैले यसमै कफीको सट्टा टी कन्टेन्ट बनाउनु मिल्यो होइन।
ए यो चाहिँ थिम हो यस्तो। तपाईँले यस्तो छ, यहाँ माथि लोगो राखेको छ, यो नेभिगेसन बार भयो होइन, यहाँ एउटा इमेजको माथि यो बनाएको छ, अनि यहाँनिर चाहिँ के के कुराहरू हल्का डिजाइन गरेको छ, यहाँबाट ब्लग्सहरू राखेको छ हो।
थिम हो। अँ,
ब्लग्सहरू पनि अब यो कुराहरू चाहिँ यो थिम भयो होइन, रिसेन्टहरू टाइपको कुराहरू छ।
हजुर।
यो सायद केबाट बनेको होला, वर्डप्रेसबाटै रहेछ हो।
वर्डप्रेस।
अब यसमा जे न्युज भन्ने नै थिम रहेछ क्या हो।
मल्टी यस यो थिममा अब कति 100 200वटा।
ए यो जे न्युज भन्नेले चाहिँ सायद यो न्युज टाइपको थिम हो, तर यहाँ कपी राखेको छ, यस्तो छ है। ल यसलाई चाहिँ तपाईँले यसरी गर्न सक्नुभयो। थिम पर्चेस गर्दा नै भयो, नत्र तपाईँले भेट्नु यसो फ्री थिम जुन चाहिँ तपाईँको चाहिँ नि ब्लगिङ फ्री थिमहरू कुनै छ कि यसो हेर्नु होइन, नत्र सिम्पल अब तपाईँले बनाउने हो भने सिम्पल बनाउँदा पनि भयो।
हजुर। मैले यो थिम लिएको छु कि अनि अहिले यसमा
ओके, तपाईँको सर्च इन्जिनको लागि चाहिँ तपाईँले टीको लागि चाहिँ अब नेपालको लागि हो, यसलाई एन्सर the पब्लिकमा गएर पनि यसलाई टक्क सर्च गर्नु। ओके, अब यहाँ यसले दिँदैछ है त, भनेको यिनीहरू यहाँ यसले दिने भनेको मान्छेले सर्च गर्ने कुराहरू दिन्छ यसले, त्यसमा तपाईँले लेख्नुभयो भने के भयो त, ऱ्याङ्क हुने चान्स हायर भयो। ओके, सो यसमा पनि ट्राई गर्ने, यसमा पनि ट्राई गर्नु। ल हेर्ने, bubble tea near me, Boston tea party, bubble tea, kung fu tea होइन, नेपालमा यस्तो यस्तो सर्च गर्दो रहेछ। कहाँ नेपालकै युनाइटेड स्टेट आएछ।
यस यस।
नेपाल खोजौँ न, कतिपय चाहिँ लक रहेछ होइन।
हजुर।
अनि तपाईँले चाहिँ अब के को लागि हो त, गुगलको लागि हो, टी हो,
पपुलर चाहिँ सेमरस भनौँ है।
एकदमै पपुलर छ सेमरस हो, एएचरिफ भन्ने पनि छ।
ए एएचआरएफ। सबै किवर्ड रिसर्च टुल्सहरू है।
यहाँ तपाईँको यसको लागि टी हाल्नु होइन, नेपाल हाल्नु यहाँनिर। अब यसले चाहिँ केही लिमिटेड कुराहरू दिन्छ अनि you can start writing. तपाईँले लेख्नुहुन्छ गुगल डक्समा लेख्नु होला होइन।
हजुर।
ल okay, they are the के हो डिफिकल्टी, हार्ड, इजी, ना, ओके। यो छ भोल्युम भनेको चाहिँ कति रहेछ, मोर देन 1000 भोल्युम रहेछ ट्राफिक।
के त्यो किवर्डमा?
ल यहाँनिर हेर्नु त, ग्रिन टी बेनिफिट्स छ, keyword.ioले पनि लगभग सेमरसको जस्तै दियो। अब एन्सर the पब्लिकले पनि यहाँनिर निकाल्दैछ एकछिन। सो यसरी चाहिँ तपाईँले के गर्नुभयो त, जस्तो तपाईँले टीमा पनि तपाईँले रिसर्च गरेर कतिवटा क्याटेगोरी बनाउन मिल्दो रहेछ होइन, टीको बेनिफिट्स, टीको अब होइन अरू कुराहरू के के राख्न मिल्छ त्यो सब कुरा राख्न चाहिँ सक्नुहुने भयो।
यो किवर्ड रिसर्चहरू चाहिँ प्रायः चाहिँ कन्टेन्ट राइटरहरूले गर्ने हो कि के हुन्छ नर्मल्ली?
एसइओजहरूले चाहिँ किवर्ड रिसर्च गर्छन् अनि कन्टेन्ट राइटरले चाहिँ किवर्ड दिन्छन् अनि कन्टेन्ट राइटरले त्यसमा लेखिदिन्छ, फेरि एसइओले त्यो राइटिङ गरेकोलाई फेरि मिलाउँछ।
ओके।
अनि एसइओ कन्टेन्ट राइटरलाई एसइओ पनि आउँछ भने उसले नै अनपेज एसइओ पनि गर्ने भयो।
ए।
खुलो यहाँनिर। ल तपाईँको हेर्नु त टीमा मैले के हालेँ, benefit brand for organic tea, best place to buy premium tea online in Nepal.
TV.
ल हेर्नु त यस्तो सर्च गर्दो रहेछ। भोल्युम कति छ, 1.3K।
1.3 Cost per click त्यति।
ल यसरी चाहिँ हेरेर ल हेर्नु त यहाँ कति छ, what is tea called in Nepal रे। यस्तो क्वेसनहरूको चाहिँ एन्सर दिनुभयो भने ऱ्याङ्क हुन सक्ने चान्सेस धेरै भयो। सो यहाँ पनि आइरहेछ, अब यहाँ पनि सर्च गरौँ न होइन। अझै स्पेसिफिक निसमा जाँदा पनि भयो, तपाईँले अब आइडिया छ भने अझै के के खोज्न सकिँदो रहेछ होइन, के के हेर्न सकिँदो रहेछ, यहाँ छ आइरहेछ।
हजुर।
यहाँबाट तपाईँले पाँचवटा एटलिस्ट पाँचवटा चाहिँ कन्टेन्ट आइडिया उठाउनु न
हुन्छ हुन्छ।
अनि क्वेसन अनि ल तपाईँले बुझ्नुभयो यो कुराहरू।
हजुर हजुर।
अनि तपाईँले आफ्नो वेबसाइटलाई चाहिँ सर्च कन्सोलमा राख्नुपर्ने हुन्छ है।
सर्च कन्सोलमा।
गुगल सर्च कन्सोल भनेर सर्च गर्नु।
हजुर।
यो चाहिँ मेरो डेट भइसक्यो डोमेन, यो मेरो साइटै डाउन गरिदिएँ मैले।
यसले चाहिँ के गर्छ गुगल सर्च कन्सोलले?
गुगल सर्च कन्सोलले तपाईँको यहाँनिरबाट वेबसाइटमा कति ट्राफिक आइरहेछ, यसको पर्फर्मेन्स कस्तो छ, कति इम्प्रेसन खाइरहेछ, कति क्लिक्सहरू आइरहेछ होइन, तपाईँको पेजेसहरू कति इन्डेक्स छ, कति नन इन्डेक्स छ, तपाईँको साइटमा भ्या हाल्नुहुन्छ तपाईँले,
ओके।
देख्नुभयो। अब तपाईँले चाहिँ गुगल सर्च कन्सोलमा लगइन गर्नु अनि जस्तो मेरोमा अलरेडी एउटा छ, एड प्रोपर्टीमा क्लिक गर्नु अनि एड वेबसाइटमा क्लिक गर्नु। तपाईँको डोमेन के हो, abc.com हाल्नु हो। यसलाई ट्याक्क कन्टिन्यू गर्नु, यसले चाहिँ अनि उस गर्छ।
मतलब हामीले जसको वेबसाइट पनि यहाँ गुगल सर्च कन्सोलमा एड गर्नु मिल्दैन?
होइन मिल्दैन मिल्दैन मिल्दैन, ओनरले मात्र मिल्यो।
ए, ओनरले मात्र मिल्यो? ए, कसरी?
अब
जस्तै अब यो किकिनिङको वेबसाइट चाहिँ हामीले चाहिँ किन मिल्दैन सर? लाइक
यस्तो हुन्छ, तपाईँको यो सर्च कन्सोल चाहिँ वेबसाइटसँग कनेक्टेड हुन्छ होइन।
ओके।
तपाईँले के गर्नुपर्ने हुन्छ, तपाईँले चाहिँ यसले यहाँनिर के के कुराहरू दिन्छ त्यो तपाईँले आफ्नो abc.com त्यो तपाईँले के गर्नुपर्ने हुन्छ, आफ्नो उसमा लगेर राख्नुपर्ने हुन्छ, डिएनएसमा कन्फिगुरेसन गर्नुपर्ने हुन्छ, तपाईँको वेबसाइटको हेड ट्यागमा लगेर केही स्क्रिप्टहरू राख्नुपर्ने हुन्छ।
ओके।
त्यसपछि गएर यो सर्च कन्सोल र त्यो तपाईँको वेबसाइट कनेक्टेड हुन्छ। तपाईँको वेबसाइटमा आएको सब हरेक गतिविधि चाहिँ यसले हामीलाई दिन्छ, बुझ्नुभयो?
ओके। ए, कनेक्ट गर्नुपर्छ सुरुमा अनि मात्र मिल्यो है।
या हजुर हजुर।
ओके, हजुर।
अब यसले यहाँनिर तपाईँलाई के दियो त, ल हेर्नु, एउटा यो के दियो, कपी गरौँ होइन।
गुगल।
यो तपाईँले कहाँ लगेर राख्नुपर्ने हुन्छ थाहा छ?
उम्,
यसलाई सायद हेड ट्यागमा लगेर राख्नुपर्ने हुन्छ। ए यो त होइन, पहिला चाहिँ हेड ट्यागमा राख्नुपर्ने थियो कि। सेलेक्ट यो के भन्दैछ, रिकमेन्डेड यो छ होइन।
उम्,
साइन इन डोमेन प्रोभाइडर गोड्याडी केमा हो, copy the TXS record below to the DNS configuration होइन।
उम्, उम्,
तपाईँको यो साइटको चाहिँ टिएसएक्स रेकर्ड चाहिँ डिएनएस कन्फिगरेसनमा गएर यो लगेर पेस्ट गर्नु हो उतापट्टि, अनि त्यसलाई सेभ गर्नु, अनि क्लिक अन भेरिफाई।
उम्, अँ, उम्,
अनि त्यसपछि के गर्छ यसले, त्यसलाई भेट्छ, भेटेपछि के गर्छ तपाईँको ओनरसिप यसले चेक गर्छ, अनि ओनरसिप भेरिफाई भएपछि के हुन्छ, तपाईँको साइट यहाँ आउँछ हो।
उम्, उम्, अँ,
इमेजिन गर्नु कि तपाईँको साइट यहाँनिर यो भेरिफाई भयो तपाईँको हो, अझै यसले भेरिफिकेसन खोज्दैछ, ल ओके भेरिफाई लिएर हो तपाईँको यो विशाल रिजाल यो आयो हो, यहाँनिर तपाईँको साइट बस्यो, बुझ्नुभयो नि स्टेप्स।
उम्, उम्,
अनि तपाईँ जानु आफ्नो साइट म्याप्समा जानु हो, तपाईँ साइट म्यापमा गएर के हाल्नु त, यही राख्नु साइट म्याप, यो तपाईँको साइटको साइट म्याप चाहिँ यहाँ लगेर पेस्ट गर्नु।
हजुर। अँ, उम्,
के हुन्छ त्यसपछि गएर साइट म्यापको थ्रु चाहिँ यसले के गर्न खोज्छ त, तपाईँलाई कतिवटा पेजेस डिस्कभर गर्यो, कतिवटा भिडियोजहरू छ, के छ, सब कुरा चाहिँ यसले लास्ट रिड कहिले भएको त्यो हरेक कुरा चाहिँ यसले यहाँ देखाउँछ। बुझ्नुभयो स्टेप्सहरू यहीँनिर देखाएको छ।
ओके ओके। हजुर हजुर।
अब मैले यहाँनिर गर्न यो यसलाई कपी गर्ने कहाँ लगेर राख्ने भनेको छ, यही गाइडलाई फलो गर्ने है त। तपाईँको कहाँ छ यो डोमेन?
ओके ओके। मेरो त होस्टिङ्गर।
होस्टिङ्गर छ। त्यस्तै गरी यसको चाहिँ होस्टिङ्गरको लागि भने एउटा गाइड कतै यसो हेर्नु न
अँ, हुन्छ हुन्छ।
होइन, इजी नै हुन्छ, तर अलिकति अब थोरै गाइड चाहिँ थोरै थोरै फरक फरक पर्छ।
उम्, हल्का रिसर्च गर्नु पऱ्यो है।
यसलाई कपी गरेर अनि त्यहाँ लगेर पेस्ट गरेपछि के हुन्छ, अनि यसले ओनरसिप भेरिफाई भएपछि के हुन्छ, तपाईँको साइट यहाँ लिस्टेड हुन्छ। लिस्ट भएपछि सबभन्दा सुरुमा के गर्नु पऱ्यो, साइट म्याप हाल्नु पऱ्यो।
उम्, ओके।
साइट म्याप चाहिँ यो यही पेस्ट गरिदिनु होला यसरी है, यही नै हुन्छ तपाईँको। किन? किनकि यो एसइओले निकाल्ने यही नै हो। हो यो तपाईँको साइट यसरी अलरेडी आउँछ, अनि स्ल्यास यो गर्नु पऱ्यो, अनि यसलाई सबमिट गर्ने, अनि केही टाइम चाहिँ 48 घन्टापछि चाहिँ तपाईँको साइटमा के ट्राफिक आयो के कसो आयो सबै कुरा देखाउन थाल्छ।
ओके। हजुर। उम्, उम्,
अनि यो कुराहरू पनि एकचोटि तपाईँ हेर्न ट्राई गर्नु, अनि जस्तो ओभरभ्यूमा के आउँछ, इन्साइट्समा के आउँछ, पर्फर्मेन्समा के आउँछ, नत्र म नेक्स्ट क्लासमा अनि म भनिदिउँला, नत्र तपाईँ पहिला चाहिँ यो राख्नु ट्राई गर्नु है।
हजुर। ओके ओके सर। अँ, हुन्छ।
ल अब यसरी नै यहाँनिर टन्नै साइटहरू खोलेको छु मैले, तपाईँले यहाँबाट गर्न यसरी सक्नुभयो।
उम्,
यो चाहिँ हाम्रो साइट चाहिँ अब हामीले बनाएको, हाम्रै चाहिँ मेन कुरा चाहिँ के भित्र छौँ, ब्लगमा छौँ। अनि तपाईँले यसलाई सिम्पल कसरी डिजाइन गर्ने भन्ने कुरा चाहिँ आफैले यसो होइन गर्नु होला।
उम्,
अनि बाँकी कुरा भनेको चाहिँ लगभग यति नै त थियो। सो मेन भनेको चाहिँ किवर्ड रिसर्चहरू गरेर आफ्नो साइटको तपाईँको के अरे साइट म्यापहरू लाउनु पऱ्यो, रोबोट टिएक्सटीहरू हुनु पऱ्यो, सर्च कन्सोलमा हालेपछि के हुन्छ त्यसको एनालिटिक्सहरू देखिन्छ।
आजको लागि। हजुर। उम्,
अनि यो सबै कुराहरू तपाईँले ब्याक टु ब्याक लाइफमा हेर्दै जानुभयो भने के हुन्छ, तपाईँले ओभरअल एसइओको बारेमा तपाईँको साइटले कसरी पर्फर्मेन्स गरेर आएको छ सबै कुरा हेर्न जान्नुहुन्छ तपाईँले।
उम्,
अनि तपाईँले आफ्नो साइटमा हेर्न जानेपछि त अरूको पनि तपाईँले के गर्न सक्नुहुन्छ, यो सबै कुराहरू गर्न मिल्छ।
उम्,
जस्तो तपाईँले चाहिँ अब तपाईँले भन्नुभयो नि अरूको चाहिँ हाम्रो किन हेर्न नमिल्ने भनेर हो, तपाईँले चाहिँ जस्तो अब तपाईँ चाहिँ मेरो के हुनुभयो त भन्दाखेरि तपाईँले चाहिँ मेरो साइटको चाहिँ मानौँ तपाईँले के एसइओ गर्ने मान्छे तपाईँ हुनुभयो होइन, मानौँ इमेजिन गरौँ हो।
उम्, अँ,
सो मैले चाहिँ तपाईँलाई के पनि गर्न मिल्छ त भन्दाखेरि एक्सेस पनि दिन मिल्छ क्या।
अँ, ओके।
कसरी भन्ने कुरो चाहिँ अब यहाँबाट हेर्न मिल्छ, युजर एन्ड पर्मिसन होइन।
उम्, उम्,
ए अब यहाँनिर मेरो साइट एकचोटि डाउन भएको थियो कि यहाँनिर यो कुन चाहिँ ओनर यहाँनिर आएको रहेछ, I don't know, मलाई थाहा पनि छैन यो।
ए,
त्यही
ह्याक गर्थ्यो क्या?
भएर मैले मेरो यो साइटै मैले डाउन गरिदिएँ। यहाँनिर यसरी पनि आएको हुन्छ है त। यो यसलाई यस्तो मान्छेलाई मैले कहाँबाट एक्सेस दिन्छु होला, डन हो।
उम्, अँ,
अब तपाईँले मानौँ एड युजर गर्ने, तपाईँको जिमेल के हो होइन, अनि कति एक्सेस दिने, फुल हो कि ओनर दिने हो कि फुल हो कि रेस्ट्रिक्टेड हो कि के गर्ने हो त भनेपछि अब तपाईँले आफ्नो उसमा।
उम्, अँ, हजुर। हो अँ,
अनि तपाईँले लगइन गरेपछि गुगल सर्च कन्सोल आफ्नो इमेलबाट लगइन गरेपछि तपाईँले यहाँनिर प्रोपर्टी देख्न सक्नुहुन्छ क्या।
हजुर।
अनि तपाईँले के गर्ने त म्यानेज गर्ने हो।
हजुर।
अनि भोलि गएर तपाईँसँग मेरो काम भ्याइएपछि म के गर्छु त रिमुभ गरिदिन्छु फेरि,
उम्, हजुर।
होइन? बुझ्नुभयो? यसरी चाहिँ तपाईँलाई पनि अरू क्लाइन्टले चाहिँ के गर्न सक्छ त, तपाईँले यसरी ओनरसिप दिन्छ अनि तपाईँले चाहिँ उनीहरूको के हेर्न मिल्छ त, सबै कुरा हेर्न मिल्छ। अनि फुल एक्सेस दियो भने ओनर त उनीहरूले दिँदैन, तर पर्मिसन फुल दिएपछि के भयो त, तपाईँले जस आफ्नो चलाए जस्तै सबै कुरा डेटाहरू आउने भयो।
उम्, उम्,
बुझ्नुभयो?
उम्। हजुर, यो बेसिकली गुगल सर्च कन्सोलको मेन कारण भनेको कुन पेजले कुन पोस्टले कस्तो पर्फर्मेन्स गरिरहेछ टाइपको कुरा होइन?
ल यस विशाल रिजाल भनेर 58वटा क्लिक, 166 इम्प्रेसन होइन। यो म्याट बेट भन्ने कुरा अब यहाँनिर त्यही अस्ति मैले भने साइटै डाउन भएको थियो भनेर बेटिङको कसरी यो होस्टिङले गर्दाखेरि जस्तो लागेको थियो मलाई।
उम्, ए अँ, ओके।
होस्टिङ जहाँबाट लिएको थिएँ नि मैले त्यो नै कम्प्रोमाइज भयो जस्तो लाग्यो।
उम्,
मैले सबै सेक्युरिटी ट्राई गरेँ तर कम्प्रोमाइजको कम्प्रोमाइज भयो हो।
उम्, ए, उम्, उम्,
यसो यसरी चाहिँ आउने भयो, कुन कुन के के भइरहेको छ होइन, लास्ट 3 मन्थमा लास्ट 28 डेजमा के भइरहेको छ, एभरेज सिटिआर कस्तो छ, पोजिसनहरू कस्तो छ, यो सब फिल्टरहरू लाएर हेर्न मिल्छ होइन।
उम्, उम्, उम्,
तपाईँको वेबमा कति आइरहेछ, इमेज सर्च कति भइरहेछ
अँ, अँ।
हो,
अनि जस्तै बिजनेसहरूले, हजुर, बिजनेस,
इमेजबाट कति क्लिक आइरहेछ भन्ने सब कुरा हेर्न मिल्छ।
ए ओके, पर्फर्मेन्स कस्तो दिइरहेको छ इन्सपेक्सन।
साइटको पर्फर्मेन्स कतिको ट्राफिक आइरहेछ, अनि सिटिआर कति छ, क्लिक थ्रु रेट भनेको तपाईँले कसैले के गरौँ, digital marketing search, SEO search गर्छु, एसइओ नेपाल सर्च गरेँ त।
हजुर अँ, उम्, उम्, उम्,
अब यसले इम्प्रेसन पाइसक्यो यिनीहरूले, यसले नि इम्प्रेसन पायो, यसले नि इम्प्रेसन पायो, यसले नि इम्प्रेसन पायो होइन, पाएँ नि।
उम्, उम्,
मैले के गरेँ, क्लिक चाहिँ यसमा गरेँ।
अँ,
सो यो चाहिँ त्यसले भेट्यो, यसले इम्प्रेसन पाइसकेको थियो, क्लिक चाहिँ मैले यसमा गरेँ, यसले भेट्यो फेरि होइन।
उम्, हजुर,
सो यो कुराहरू चाहिँ भयो।
ठिक ठिक ठिक। अनि यो चाहिँ के अरे, ब्याक गर्नु त, त्यो कहाँ गएको थियो एसइओ अघिको पेज?
अझै धेरै
यो आएको छ नि टपमा बिजनेसेस यसरी आएको, यो चाहिँ उयो गरेको।
यो चाहिँ लोकल एसइओ हो। म तपाईँलाई नेक्स्ट क्लासमा चाहिँ लोकल एसइओ बनाउन सिकाउँछु। जस्तो तपाईँले विशाल रिजाल भनेर हान्नुभयो भने पनि आउँछ मेरो पनि, मैले नै बनाएको छु यो बिजनेस अन गुगल होइन।
ए उम्, यो गुगल बिजनेस प्रोफाइल हो।
67वटा रिभ्यू राखेर ए
हजुर। उम्,
रिभ्युजहरू पनि यहाँ टन्नै आएको छ। तपाईँले आफ्नो मान्छेको पनि बनाउनु मिल्यो
अँ, ए
होइन।
उम्,
इलेक्ट्रिसियन नियर रत्ननगर भन्नेमा चाहिँ मैले मेरो बाबाको राखिदिएको थिएँ नम्बर, मेरो थियो, फोनहरू आइरहेको छ मलाई।
उम्, ए ए
ELECTRICIAN electrician near Ratnanagar
Chitwan.
Chitwan, किन होइन, यहाँबाट सर्च गरेको भएर होला सायद।
उम्,
नियर भन्दा नि इन गरौँ न, कहाँको लोकेसन देखाइरहेको छु यो,
तपाईँको रत्ननगर।
जुटपानी। मलाई फोनहरू आउँछ क्या उतै उतैबाट गर्ने भएर।
ए
यहाँ आयो होइन, मैले यहाँनिर सर्च गर्दाखेरि तपाईँको चाहिँ रत्ननगर एन्ड नियर बाइज एरिया भन्यो, मैले यहाँबाट सर्च गर्दा आएन।
हजुर।
तर म बस्ने यो ठाउँबाट चाहिँ इलेक्ट्रिसियन नियर मी भनेर हान्दा चाहिँ यो देखाउँछ क्या।
उम्, उम्,
मलाई कति धेरै फोन आएर यहाँबाट बिजनेसेसहरू पनि भएको छ
लोकल एसइओ यो।
लोकल एसइओ गरेको भएर यो भयो। अनि मैले अर्को विशाल रिजालको पनि गरेँ।
अँ, उम्,
यो नम्बर चाहिँ मैले मेरो हालेको कि बाबाको नम्बर हाल्नु नमिल्यो, मलाई फोन आउँछ अनि मैले चाहिँ रिडाइरेक्ट गरिदिन्छु
ए ओके ओके, हजुर।
होइन। सो यहाँबाट पनि कसैको बत्ती बिग्रियो, कसैको फ्यान बिग्रियो, कसैको फ्रिज बिग्रियो भनेर आउँछ कि।
खतरा।
अनि इलेक्ट्रिसियन यहाँनिर इलेक्ट्रिसियन नियर मी भनेर हाल्यो भने काठमाडौँ भनेको त अब खत्रै कुरा भयो होइन एकदमै।
ए उम्,
यसरी चाहिँ गर्न मिल्यो। ल, तपाईँले चाहिँ यो कुराहरू ट्राई गर्नु, सर्च कन्सोलमा चाहिँ साइट हालेर अनि आफ्नो साइटको लागि रिसर्चहरू गरेर आउनु।